अब खासमा सिधा सिधा भन्नुपर्दाखेरि नाना त्यही हो, एकदमै धेरै कमेन्टले पेल्या ह।
जुन मैले नाम लिएर भिडियो बनाएको थिइनँ, आज म तिमीलाई तोकेर बोल्दैछु बहिनी, बेबो बहिनी। म दिदीलाई माया गरेर आफ्नो सम्झेर त्यो भएर भेट्न गएको भनेको छ, तर यहाँ भोइस मेसेजले के भनिरहेछ?
सम्बन्धमा खटपट आउनुको कारण चाहिँ त्यही बर्थडेको टाइममा भएको थियो। कसम साथीहरू होइन, मनै भारी भएर आउँछ क्या।
यतिखेर सामाजिक सञ्जालमा नेपालका चर्चित लेडी ब्लगर बेबो र सुनिता श्रेष्ठ बीचको विवादले सामाजिक सञ्जाल नै तरङ्गित बनाउँदै आइरहेका छन्। कुनै समय एक घनिष्ठ सम्बन्धमा रहेको दुवै बीच एकाएक विवाद चल्न थालेपछि अहिले धेरै दर्शकहरूले विभिन्न आलोचना गर्नुको साथै विवाद हुनुको कारण खोज्दै आइरहेका छन्। यसैबीच ब्लगर सुनिता श्रेष्ठले एक भिडियो पोस्ट गर्दै ब्लगर बेबोलाई यस्तो जवाब दिएका छन्।
अनि अहिले चाहिँ एकदमै सोसियल मिडियामा कन्ट्रोभर्सी निक्लिरहेछ होइन। तीमाथि त्यही कुरा देखेर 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 नेगेटिभिटी देखेर देखेर कसलाई फ्रस्ट्रेसन हुँदैन भन्नु त। अनि मैले रिसेन्टली भर्खरै हालेको एउटा क्लिपको आधारमा भिडियो बनाइयो होइन। अनि त्यही क्लिपहरू पनि काटेर टिकटकमा भाइरल बनाइयो। त्यहाँनिर मैले आफूले आफूलाई भनेको थिएँ, मैले कसैलाई इङ्गित पनि गरेको थिइनँ। यस विषयमा म भिडियो बनाउँदिनँ, बोलो भनेदेखि झन् चर्किन्छ, कुरा लम्बिन्छ, म बोल्दै बोल्दिनँ भनेर म बसिरहेको थिएँ। तर मेरो घरको फ्यामिली मेम्बर बाबा मम्मी सासु ससुरा भन्छ, उहाँहरूले पनि मलाई फोर्स गर्नुभयो कि तिम्रो पनि त कुरा होला, तिम्रो पनि कुरा क्लियर गर। अनि तर मलाई यो भिडियो बनाउने हिम्मत पनि थिएन र मैले जबरजस्ती हिम्मत जुटाएर आफूले आफूलाई तिमीलाई जब कि मेरो खुसीको छेड आउँछ, जब कि म खुसी हुनुपर्ने टाइम हुन्छ, तब तब चाहिँ तिमीले मलाई किन यसरी प्रहार गर्छौ भन त बहिनी। स्टार्टिङदेखि जस्तै मेरो बहिनीको बिहे भयो, त्यसमा पनि तिमीले खुसी हुन दिएनौ। त्यस पछाडि अहिले मेरो बच्चा आएको छ, हाम्रो छोरी आएको छ, यो यस्तो खुसीको माहौल, एउटा आमा हुन पाउनु, म आमा बने भनेर एउटा गर्व महसुस गर्न पाउनु, आमा भन्छु, आमा भन्ने शब्द कति धेरै प्रिय लाग्छ होइन। त्यस पछाडि जब आफू आमा भइन्छ होइन, त्यो आमा शब्द कति धेरै उयो हुन्छ भन्ने कुरा होइन। म एउटा त्यतिखेर उहाँको गाह्रो अवस्थामा चाहिँ भेट्नुपर्छ भन्ने लागेर म आफै खुदै गएको भनेर भन्यौ नि होइन। भोइस रेकर्ड म यहाँ सुनाउँछु।
अब खासमा सिधा सिधा भन्नुपर्दाखेरि नाना त्यही हो, एकदमै धेरै कमेन्टले पेल्या ह। सुनिता नानाले किन भेट्न नगएको, कहिले जाने, लु छिटो जानु पर्यो भन्ने खालको कमेन्टहरू आएको छ है। अनि त्यो बारेमा चाहिँ अब के गरौँ, अब अस्ति अस्ति यसो पनि सोचेँ मैले यो बारेमा पनि होइन। अब फेरि यत्तिकै जानु मलाई पनि कस्तो अप्ठ्यारो नि लाग्यो, मेरो तर्फबाट है, मलाई नै अप्ठ्यारो लागेको होला बिरामी भएको बेलामा। अब फेरि हामी त्यत्तिकै गएर नि हुने चिज होइन, हामी त गइसकेपछि एटलिस्ट भिडियो त बनाउँछौँ, हाम्रो काम त्यो हो, त्यो त तपाईँलाई थाहा छँदै नै छ। अहिले चाहिँ साह्रै नै कमेन्टले पेलेको हुनाले चाहिँ यो बारेमा चाहिँ के गरौँ होला।
भिडियोमा सुनिताले भनेका छन्, आफूमाथि अन्याय भए पनि यस कुरामाथि आफू बोल्न नचाहेको, तर पछि घर परिवारले नै आफूमाथि अन्याय भएको कुरा सहेर बस्नुहुन्न भन्दै सान्त्वना दिएपछि भिडियो बनाउन बाध्य भएको उनी बताउँछन्। सानोतिनो भिडियो हेरेर नै जज गर्नु र रिस देखाउने गरिएको भन्दै एक 29 मिनेटको भिडियो पोस्ट गरेका छन्, जुन भिडियोलाई हेर्ने अधिकांश दर्शकहरूले दुवैजना मिल्नुपर्ने सुझाव समेत दिँदै आइरहेका छन्।
तर तिमी होलाको पछि लागेर मलाई नै भनेको होला, तिमी पनि त्यहाँनिर फिक्स छैनौ कि मलाई भनेको भनेर होइन। त्यो होलाको पछि लागेर यो कत्रो बवाल भयो, यो कुन रूप दिइरहेछ त? मैले एउटा भिडियो बनाएँ, क्युएनए भिडियो बनाएँ। त्यस पछाडि मैले कुनै पनि काहीँ पनि उहाँको नामै लिइनँ। तर तिमीलाई मलाई त लाग्यो नि त, मलाई त सरासर तिमीले न्यु खोजे जस्तो लाग्यो, त्यो न्यु खोजेको जस्तो देखिएन त।
यति बेला भ्लगर बेबो भने हजुर आमाको उपचारको क्रममा हस्पिटलमा छिन्। हजुर आमासँग भिडियो बनाएपछि मात्र चर्चामा आएकी बेबोले हजुर आमालाई निकै माया गर्छन्, तर अहिले कठिन परिस्थितिमा पनि उनी हजुर आमाकै साथमा छिन्। यसअघि बेबोले एक भिडियो मार्फत आफू सुनिताको घरमा पटक पटक गएको र सुनिता आफ्नो घरमा कहिले पनि नआएको गुनासो गर्दै सुनिताले आफ्नो जन्मदिनमा समेत तिमीलाई एक कन्टेन्ट हुन्छ, आउने भए आऊ भनेको भन्दै उक्त कुरामा आफ्नो चित्त दुखिएको उनी सुनाउँछिन्। त्यस समयदेखि सुनितासँग आफ्नो सम्बन्ध राम्रो नरहे पनि उनको प्रत्येक भिडियो र क्युएनएमा सुनिताकै नाम आएको हुनाले बेबोले सबै कुरा खुलाउन बाध्य भए, जुन कुराले अहिले दुवैजना चर्को टोलको शिकार बनिरहेका छन्।
के क्वेसन थियो भने सुनिता नाना, सुनिता नाना, सुनिता नाना, सुनिता नाना dash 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 dash।
Test test.